यसपटक मुसिकोट नगरमा तपाईहरुले हाल्ने पहिलो मत मेयरको मत भनेको रुखमा हाल्दै गर्दा काँग्रेस जित्ने मात्रै होइन, सूर्यमा हाल्दै गर्दा एमाले जित्ने मात्रै होइन। यो वितन्ती फरक विषय हो। हिजो हामीले काँग्रेसलाई जितायौँ, हिजो हामीले एमाले जितायौँ। नेपाल देशको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचारीको समस्या हो। देशको ढुकुटीको पैसालाई गाउँ गाउँको विकाससम्म ल्याउँदै गर्दा बीचमा नेताहरूले भ्रष्टाचार गरे, भ्रष्टाचार गरे, त्यही भएर नेपाल देश बिग्रियो भनेर हामीले बुझेका छौँ। त्यसैले यसपटक मुसिकोट नगरवासीहरूले मत हाल्दै गर्दा पहिलो मत तपाईँहरूले रुखमा हाल्नु भनेको भ्रष्टाचार विरोधीलाई राजनीतिमा स्थापित गर्ने कि नगर्ने भन्ने प्रश्न हो। त्यसैले कृष्णहरि सापकोटा आफ्नो उमेरको उत्तरार्धमा, उसको पनि राजनीति थियो होला, उनका पनि छोरा थियो होला, छोरी थियो होला। बुढेसकाल भएपछि छोरा बुहारी लड्छन् कि छोराछोरी लड्छन् कि झगडा गर्छन् कि भनेर आफ्नो उमेरको उत्तरार्धमा सबै बुढाबुढीहरूले आफ्ना छोराछोरीहरूलाई जमिनको किन्ताकाट गरेर बाँडफाँड गरिदिने, अंश बन्डा गर्ने हाम्रो समाज। तर कृष्णहरिले त्यस्तो सोचेन। कृष्णहरि सापकोटाले आफ्ना छोराहरूलाई जग्गा किन्ताकाट गरेर अंश बन्डातिर लागेन। सारा मुसिकोटवासीहरू गरिब दुखीहरूको लागि आँखा अस्पताल स्थापना गरेर आफ्नै खर्चमा, आफ्नै निजी खर्चमा त्यस्तो कन्सेप्ट ल्याएर, त्यो खालको भिजन ल्याएर उसले आँखा अस्पताल बनायो। त्यसैले यस पटक तपाईँहरूले हाल्ने मत भनेको भ्रष्टाचार विरोधीलाई स्थापित गर्ने कि नगर्ने भन्ने विषय हो। आज कृष्णहरि सापकोटाले आफ्नै निजी सम्पत्तिमा त्यत्रो अस्पताल बनाएको छ, विद्या त्यहाँको क्याम्पसलाई त्यत्रो चन्दा दान गरेको छ। आज आफू कहाँ कहाँको जग्गा बेचेको छ, नारायणघाटको जग्गा बेचेको छ, काठमाडौँको घर बेचेको छ। त्यसैले पहिलो मत कृष्णहरि सापकोटाको पक्षमा तपाईँहरूले मत हाल्दै गर्दा त्यहाँ काँग्रेस जित्ने मात्रै होइन, नेपाल देशमा, नेपाल देश देशभरिबाट हेरिरहेका छन्। यो एबी न्युज टेलिभिजनमा ठुलो न्युज बनेको थियो। कृष्णहरि सापकोटाले निर्माण गरेको अस्पतालको विषयमा निजी सम्पत्ति समाजलाई दान गरेर आँखा अस्पताल खोलेको न्यासेल थियो। त्यसैले।